माधव सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई घुमाएको जस्तै दुर्गा प्रसाईलाई नि घुमाएको घुमाइ हुन्छ, 90 दिनै कट्न नि सक्छ। दुर्गा प्रसाईलाई छोड्ने सम्भावना छैन।
तपाईको थुन्सेले छोपेर राखुन्जेल मात्रै अपराध छोपिन्छ। अपराध बढ्दै बढ्दै गएर जुन दिन डोकोले छोपिन्छ नि त्यस दिन प्वाल प्वालबाट देखिन्छ। शक्तिमा हुन्जेल कसैले फुर्ती नलाए हुन्छ, यो शक्ति पनि दुई चार दिनमा खलल पुग्न सक्छ। अहिले सत्तामा भएका व्यक्तिहरू पनि सत्ता छोडेर एउटा सर्वसाधारण नागरिक बन्ने दिन आउँछ। यी व्यक्तिहरू मरेर जालान्, तर यिनीहरूले गरेको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको इतिहासले पल पलमा पाइला पाइलामा हिसाब लिनेछ। आज जीवित अवस्थामा पनि यिनीहरूले इतिहास बनाउन सकेनन्, मरेर जाँदा पनि यिनीहरूको इतिहास बन्दैन। यो कुरा नेपाली जनताले बुझिसकेको छ। 42 लाख मान्छेलाई हामीले सम्मानित न्यायालयलाई न्याय सम्पादनमा अवरोध सिर्जना गर्नु हुँदैन। हामीले सडकमा ढुङ्गा मुढा गरेर, ट्रक बसमा आगजनी गरेर भौतिक सम्पत्तिमा चाहिँ खलल पुर्याएर न्याय प्राप्त गर्न सकिँदैन। त्यसले सम्मानित न्यायालयले छानबिन गरिरहेको छ। आज हामीले धैर्यता लिनुपर्छ, हामी शान्तिपूर्ण विरोध गर्नुपर्छ, हामीले मास देखाएर बाहिर शक्ति प्रदर्शन गरेर न्यायालयलाई प्रभाव पार्नु हुँदैन भनेर हामीले सबैलाई धैर्यतामा राखेको
दुर्गा प्रसाई ठ्याक्क छुट्नलाई चाहिँ कहिले लाग्ला के समय भनेर
होइन। दुर्गा प्रसाई मैले अघि भनिसकेँ त, यिनीहरूले विभिन्न जाल साँझी गरेर दुर्गा प्रसाईलाई 90 दिन थुनुन्, 24 दिन थुनुन्। त्यो दुर्गा प्रसाई एउटा व्यक्ति होइन। अब यो देशको लागि, अन्तर्राष्ट्रको लागि दुर्गा प्रसाई विचार भइसकेको छ।
अब अरूले छोडे अभियानमा कतिले छोडे भन्ने हल्ला छ, तपाईँ के गर्नुहुन्छ?
हामी यो सुन्नु न, म त यति
तपाईँले पहिलोचोटि 12 दिन बस्नुभयो हिरासतमा भने दुर्गा प्रसाईको पछि लाग्दा त दुःख पाउनु भयो नि त तपाईँले पनि।
म दुर्गा प्रसाईको पछि लागेकै होइन,
अभियानमा त पछि लागेको हो नि त।
म विचारको पछाडि लागेको हो, कुनै व्यक्तिको पछाडि लागेको होइन।
विचारको पछि
हामी कुनै पनि बेला जहाँबाट जतिखेर पनि गिरफ्तारी दिन तयार छौँ, तर तस्करको अगाडि हामी शिर झुकाउँदैनौँ।
के थियो भन्नु
यो भौतिक शरीर छोड्न तयार छु, तर अभियान छुट्दैन। माधव कल्पित अब व्यक्ति होइन, विचार हो। दुर्गा प्रसाई व्यक्ति होइन, विचार हो। व्यक्ति मरेर जान्छ, तर व्यक्तिले प्रतिपादन गरेको विचार कहिल्यै पनि मर्दैन। जबकि अहिले मार्क्स, लेनिन, माओ, बीपीका विचारहरू किन अहिले कालजीय छन्? शुक्रराज शास्त्री, धर्मभक्त माथेमा जस्ता शहीदहरू किन को नाम लिएर हामी शिर ठाडो पार्छौँ? त्यसैले गर्दा व्यक्ति मरेर जान्छ, तर व्यक्तिले प्रतिपादन गरेको विचार कहिल्यै पनि मर्दैन। हामी त्यो विचार रोप्न हिँडेका हुन्।
सुन्नु न सर, त्यो
भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। दुर्गा प्रसाईजीले एक दिन न्याय पाउनुहुन्छ। हाम्रो अभियानले एक दिन न्याय पाउनेछ, सबै अभियन्ताहरूले न्याय पाउनुहुनेछ। हामी स्वार्थै छैन, हामी बिना स्वार्थ हिँडेका छौँ।
आन्दोलन चाहिँ अघि बढ्छ।
आन्दोलन किन रोकिन्छ? हामी नेपाली जनताको मुक्ति नभएसम्म आन्दोलनको आँधीबेरी सिर्जना गरेर अगाडि जानेछौँ। तर हाम्रो लक्ष्य के भने हाम्रो आन्दोलनको कारणबाट कुनै पनि नेपाली जनतालाई दुःख हुनु हुँदैन।
अन्त्यमा
हामीले सडकमा सडक जाम गरेर टायर बालेर, हामीले सडक अवरोध गरेर यातायात व्यवसायीहरूलाई, मजदुरहरूलाई, यात्रुहरूलाई अवरोध सिर्जना गर्नु हुँदैन। हामीले न्याय पाउनु नपाउनु अलग कुरो हो, तर जनताले पाउने अधिकार हामीले खोसिनु हुँदैन।
हुन त तपाईँहरूले आन्दोलन गरे पनि दुर्गा प्रसाईलाई छोडिहाल्छ भन्ने त छैन सर, होइन?
आज 42 लाख जनता सडकमा नउत्रिनुको कारण हाम्रो पवित्र भावनाका कारणले गर्दा 42 लाख जनता सडकमा नउठेको
सुन्नु न, तपाईँहरूले आन्दोलन गरेर पनि दुर्गा प्रसाईलाई छोडिहाल्छ भन्ने त छैन, न्यायालयले छिटो हेर्दैन हेर्नुहोस्।
हो। त्यही भएर त आज हामी उसमा छैन, सडकमा छैनौँ त। 42 लाख जनता छन्, तर किन हामी सडकमा छैनौँ? हाम्रो आन्दोलनको कारणले गर्दा न्यायालयलाई प्रभाव पार्नु हुँदैन, त्यस कारणले गर्दा हामी सडकमा छैनौँ। जनतालाई दुःख दिनु हुँदैन। कुनै पनि आगजनी गरेर, राँके जुलुस गरेर, टायर बालेर न्यायालयलाई प्रभाव र दबावमा पार्नु हुँदैन। त्यो कारणले यो देशका पार्टीहरूभन्दा, यो देशका अरू शक्तिशाली सङ्गठनहरूभन्दा हामी फरक छौँ, हामी जनताका पक्षधर छौँ। त्यसले गर्दा हामी सडकमा आगजनी गर्दैनौँ।
दुर्गा प्रसाईका अभियन्ताहरू अराजकवादी भए, अपवाद फैलाए, नभएका भ्रमित खेती गरिदिए, त्यस कारणले नियन्त्रणमा लिनु परेको हो। अहिले दुर्गा प्रसाईजीलाई त्यसैले चाहिँ कटघरामा राखिएको हो भन्ने आइराखेको छ नि त। फेरि
ठिक छ, न्यायालयले न्याय, स्वतन्त्र न्यायालय र सम्मानित न्यायालयप्रति हामीले कहाँ अराजक गरेको छौँ, हामीले कहाँ कपोकल्पित र भ्रामक कुराहरू गरेको छौँ? विदेशमा बेचिएका, यहाँबाट चाहिँ देशमा कुनै पनि रोजगारीको सम्भावना नभेटेर रोजगारी खोज्दै खोज्दै विदेशमा पुगेका अनि विदेशमा चाहिँ बेचिएका डान्स बार र कोठीहरूबाट हामीले 300 भन्दा बढी चेलीहरूको उद्धार गरेर ल्याएको छौँ। के त्यो हामीले 300 चेलीहरूको उद्धार गरेर ल्याउनु भ्रामक थियो, अपराध थियो? अनि यहाँबाट गएका युवाहरू यो र त्यो बहानामा विदेशका जेलहरूमा पर्छन् अनि उनीहरूलाई मृत्युदण्ड सुनाइन्छ। अनि दुर्गा प्रसाई र हाम्रो नागरिक बचाउ अभियानले एउटा युवालाई बचाउनको लागि 15 लाखदेखि 50 लाखसम्म खर्च गरेर त्यो चाहिँ मृत्युबाट बचाएर फाँसीको डोरी काटेर घरमा ल्याएर नयाँ जीवन दिएको छौँ। के यो हामीले गर्नु अपराध गऱ्यौँ? अनि यहाँका युवाहरू विदेशमा पुगिसकेपछि सडक दुर्घटनामा परेर, फ्याक्ट्री दुर्घटनामा परेर उनीहरूको मृत्यु हुन्छ। अनि परिवारले रोइलो गर्छन्, घर परिवारले सरकारलाई, स्थानीय सरकारलाई मेरो छोराको मेरो छोरीको डेड बडी घरसम्म ल्याइदिनु पर्यो भन्छन्, एमएससीमा पुग्छन्। आवाजविहीनहरूका आवाजलाई न सरकारले सुन्छ, न स्थानीय सरकारले सुन्छ, न एमएससीले सुन्छ। कहीँबाट उनीहरूका आवाज नसुनिसकेपछि नागरिक बचाउ महाअभियानसित शरण पर्न आउँछन्, आफ्ना दुखेसोहरू पोख्छन्, सामाजिक सञ्जालमा रोइलो हुन्छ। त्यस पछाडि हामीले ती डेड बडीहरूलाई उहाँ रकम तिरेर प्रक्रिया पुर्याएर आज 5 दर्जनभन्दा बढी डेड बडीहरू हामीले घरसम्म ल्याएर हामीले चाहिँ दाह संस्कार गर्ने वातावरण मिलाएको छ। के यो राज्यको लागि हामीले अपराध गरेको हो? यी पशुपति आर्यघाटमा तपाईँले हेर्न सक्नुहुन्छ, पशुपति विद्युत शवगृहमा तपाईँको एक महिनामा 15-20 वटा चाहिँ बेवारिसे लास निक्लिन्छन्। यो देशमा गरी खाउन्जेलसम्म, देशलाई कर तिरुन्जेलसम्म कुनै पनि नागरिक नागरिक बन्छ। जब त्यो सबै कुरा सकिएर उसको मृत्यु हुन्छ, ऊ अनागरिक बन्छ, बेवारिसे बन्छ। उसको लास विभिन्न चाहिँ तपाईँका अस्पतालहरूमा झिँगा भन्किरहेका हुन्छन्। अनि नागरिक बचाउ अभियान र दुर्गा प्रसाईले ती लासहरूलाई एउटा डेड बडीलाई चाहिँ दाह संस्कार गर्न 6000 रुपियाँ लाग्छ। सरकारले 6000 रुपियाँ तिरेर दागबत्ती गर्दैन, सिनो सडे जस्तो ती लासहरू सडिरहेका हुन्छन्। अनि हामी 6000 रुपियाँ तिरेर त्यहाँ गएर चाहिँ अन्तिम संस्कार दिन्छौँ। हामीले अहिलेसम्म गरेका यी अपराधहरू हुन्। यो राष्ट्रको लागि, यो सरकारको लागि यी हामीले गरेका अपराधहरू उसले ठहर गरोस् र हामीले जनताका लागि गरेका सत्कर्म, सद्विचार र सत्मार्गहरू तस्करहरूलाई, बिचौलियाहरूलाई असह्य भयो, त्यस कारणले हामीमाथि आरोप लगाइएको हो, हामीमाथि दमन गरिएको हो। मैले पूर्व उद्घोष गरिसकेँ, हामी भावनात्मक हिसाबले हामीले टेकेको पैतालाले एउटा कमिला पनि नमरोस् भनेर हिँडेका व्यक्तिहरू, हामीले देशको समृद्धि खोजेको छौँ। हामीले नागरिक बचाऊ, तिमीहरूले बनाएको बाटोमा आज जन्तीभन्दा बढी मलामी हिँडिरहेका छन्, कमसेकम जन्ती हिँड्ने वातावरण बनाऊ। आज देश छोडेर युद्धग्रस्त मैदानबाट चाहिँ जनताहरू भागे जस्तो आज अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा गाविसको जन्ती जनता प्रत्येक दिन देश छोडेर परदेश लागिरहेको छ। कमसेकम ती जनताहरूलाई देशमै गरी खाने वातावरण मिलाऊ। 20 लाखभन्दा मुनिको ऋण बिना गर, जसका कारणले गर्दा आज ऋणका कारणले गर्दा जनता आत्महत्या गर्न बाध्य भएका छन्। हामीले के माग्यौँ र? छोराछोरीलाई जागिर लगाइदेऊ भनेको छैन, हाम्रो घर नजिकै बाटो पुर्याइदेऊ भनेको छैन, बत्ती पुर्याइदेऊ भनेको छैन, छोरीको सरुवा गरिदेऊ, छोराको बढुवा गरिदेऊ भनेको छैन। हामीले त समग्र देशका भोका नाङ्गा अभाव पीडामा रहेका जनताहरूलाई बचाऊ मात्र भनेको छ।
भनेपछि तपाईँले भन्न खोजेको केपी
हामीलाई राजनीति गर्नु छैन, म एउटा रङ्गकर्मी हो, मलाई नेता बन्नु पनि छैन, राजनीति गर्नु पनि छैन, तर हामी भावनाको खेती गर्ने मान्छे हौँ। एउटा कलाकार रुँदा रुँदै अर्काको सुख देखेर हाँस्छ, हाँस्दा हाँस्दै अर्काको दुःख देखेर रुन्छ। त्यस्तो गर्ने व्यक्ति आज हामीले समग्र नेपाली जनताको दुःख, पीडा, अभाव र छटपटी देखेर हामी विचलनमा परेको छौँ। यो देश तपाईँहरू नै चलाउनुहोस्, राजनीति तपाईँहरू नै गर्नुहोस्, तर जनताका अभाव, पीडा र समस्याहरूलाई सम्बोधन गर्नुहोस्। तपाईँहरू यो देशको अभिभावक हो। जनताका रोदन, पीडा र दुःखहरूलाई तपाईँहरूले हेरेर टुलु टुलु बस्नु हुँदैन। तपाईँमाथि जनताले दुःख पोख्न पाउँछन्। आफूले मतदान गरेर पठाएको व्यक्ति देशको अभिभावक हो, जनताको अभिभावक हो। जनताका पीडा र दुःखलाई सरकारले सुनिदिनुपर्छ। सरकारले नसुनेको कारणले हामीले पटक पटक घोचेको हो। हामीले आफै बागडोर समाएर राजनीति गर्न चाहेकै होइन, हामीले खबरदारी मात्रै गर्न खोजेको। यहाँका दुखी, गरिब, सर्वहारा भुइँ मान्छेहरूको उद्धार हुनुपर्छ, नागरिकले मुक्ति पाउनुपर्छ, अन्याय अत्याचार विरुद्धमा आवाजहरू बुलन्द हुनुपर्छ। आज बोलेकै कारणले कुनै व्यक्तिलाई आरोप लगाएर साइबर अपराध सम्बन्धी भनेर यो र त्यो बहानामा समाएर जुन यातना दिने काम भएको छ, यो यातना दिने काम बन्द गर्नुपर्छ। तपाईँ भकुन्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रिन्छ। जनताका आवाजलाई यो सरकारले जति दमन गर्छ त्यति विस्फोट हुन्छ। अनि भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। यो कुरालाई याद राख्नुहोस्। जनतामाथि भएको दमन एक दिन छताछुल्ल भएर निक्लिनेछ। त्यसैले हामी सरकारलाई खबरदारी गर्छौँ, पुनः जनताका आवाजहरूलाई सम्बोधन गर्नुहोस्। यो देशको राजनीति तपाईँहरू चलाउनुहोस्, देशको व्यवस्थामा आमूल परिवर्तन ल्याउनुहोस्, जनताका सुख दुःखमा, जनताका जीवनचर्यामा परिवर्तन ल्याउनुहोस्।